गरेर पनि पठाएको थियो कि कोसँग गफ गर्दै गर्दा फिटमेन्टको।
अँ।
अनि पथरीमा चाहिँ अब त्यो हुन्छ नि बेलुका गाडी साडी लुट्ने उ गर्ने, अनि राति बसहरू आउने
शर्मिला वाइबा होइन, शर्मिला लाइभमा हुनुहुन्छ र?
छैन होला।
त्यस्तो पनि थियो भनेर चाहिँ उसको साथीहरूले उहाँ बस्ने मान्छेहरूले कुरा गर्थे
अँ।
होइन। अनि गाई काटेर खान्छ, यो गाई मारेर खान्छ भन्छ नि त होइन, जङ्गलमा गएर भन्छ नि, ठ्याक्कै त्यही नै गरेर आएको उसले। गाई काट्यो कि गोरु काट्यो कि राँगा काट्यो थाहा छैन, तर जङ्गलमा चाहिँ हुन्छ नि बलि दिएर चाहिँ जनावरको दिएर गाई गोरु जेसुकैको भए पनि मासु चाहिँ ल्याएर खाने मान्छे हो जङ्गलमा लुकाएर।
मलाई लाइभ
त्यो पनि चोरेर होला होइन? त्यही अब त्यहाँ त अब यिनीहरूले त त्यो कहाँ त्यहाँ त अब कसरी त्यो अब राँगा खसी खान सक्ने कुरा भएन। राँगा खसी काट्नलाई त जङ्गल जान परेन, त्यो त त्यही गाई गोरु काट्नलाई त जङ्गल गएर काट्नु पर्यो नि।
अरूको कुरा गर्न त राम्रो हामीलाई पनि लाग्दैन, कसैलाई पनि लाग्दैन कि, तर कहिलेकाहीँ सत्य कुराहरू पनि बोलिदिनुपर्छ, कहिलेकाहीँ देखाइ पनि दिनुपर्छ।
हो त्यही हो, हाम्रो कुरा हामीले कहिले कसै कुरा गर्छ त्यस्तो बारेमा हामी गर्दैन नि त नि।
म 7-8 महिना भयो होला मैले कसैका बारेमा नराम्रो पनि छ, गाली पनि गरेको छैन, केही पनि छैन होइन। तर मैले पहिलो पटक चाहिँ यो कुराहरू चाहिँ भनिदिएको, म भन्ने पनि थिइनँ होला, हतपत म कसैको बारेमा त्यस्तो भन्दिनँ पनि होइन। यहाँ त धेरैवटा छ यस्ता कस्ता कस्ता कुराहरू छन्, अझै राखिराखेको छु, पछाडि पनि आउँछन्।
ए भनेपछि यिनीहरू पहिला पहिला त्यसरी त्यो गाडी साडी लुट्छ रुख ढालेर भन्ने कुराहरू पनि सुन्थ्यो कि।
मलाई के भन्थे भने बिहे पछाडि चाहिँ भुटानको दाजुहरू आउनुभएको थियो कि, मलाई भुटानको मान्छेहरूले चाहिँ गोडा धोएर कन्यादान गर्नुभएको हो नि त।
अँ।
नै बिहे चाहिँ गर्नुको कुनै पनि केसमा चाहिँ नलड्नु है यिनीहरूसँग, यिनीहरू जाल झेलमा चाहिँ भयङ्कर डेन्जर मान्छे हुन् भन्नुहुन्थ्यो कि। 5-6 दिन थियो
आफ्नै मान्छेले है।
भुटानमा आफ्नै मान्छेहरू जसले चाहिँ मलाई कन्यादान दिनुभयो, गोडा धोएर दिनुभएको थियो, आउनुभएको थियो, एक दुईजना मान्छे हुनुहुन्थ्यो, त्यस्तो कुरा गर्नुहुन्थ्यो।
अँ।
अहिले सम्झिँदाखेरि चाहिँ सत्य रहेछ ती सबै कुराहरू, जस्तो थियो त्यस्तै।
राइट। अँ जाल हेर्छ नि अब यस्तो कुरा गर्छ यसको अरू भन्दा नि त्यो हो यो एज केयरमा चाहिँ एकचोटि कल गरेर चाहिँ कम्प्लेन चाहिँ दिनै पर्यो कि यसले यस्तो गर्छ।
त्यही त अघि एकजनाले म गर्छु भन्दै थिएँ, अनि गर्नु होइन, अनि गरेर मलाई मेसेज गर्नु होइन, यदि बोलायो भने म छु त लाइभ विटनेस मै हुँ।
हो यसकोमा त्यो अहिले त बिरामीहरू त चेन्ज त भइसक्यो होला होइन, तर पनि
होला ए नमरिन्जेलसम्म हतपत चेन्ज गर्दैन बिरामीहरू, सायद एक दुईजना गयो होला, तर अरू
त्यसो भए त अब बल्ल 2-3 वर्ष त भयो भनेपछि मरेको छैन होला अहिले त। त्यो बिरामीलाई त अनि यसो छड्के आएर चेक गर्यो भने त त्यो त थाहा भइहाल्छ नि त्यो कुरा होइन।
नर्मल्ली के गर्छ भने एज केयरमा चेक गर्छ कि ब्रुजेसहरू देखिन्छ नि त, निलो निलो डामहरू देख्छ, अनि त्यो हुने बित्तिकै उनीहरूले चाहिँ रिपोर्ट लेख्नुपर्छ कि फलाना थोक मैले सार्दाखेरि फलाना ठाउँमा ठोकियो, हातबाट चिप्लेर स्लिप भयो, भुइँमा ठोकिँदाखेरि उयो भयो भन्छन् कि, गरे पनि त्यसरी लेख्छन्। उनीहरू बोल्न सक्दैन, मुखबाट बोली आउँदैन त, अनि के गर्ने।
त्यसको त्यो अनि घर किन्दाको काण्ड चाहिँ के थियो अरे त्यो घर चाहिँ?
मलाई चाहिँ म त्यतिखेर यहाँ थिइनँ नि त, मलाई सुनाउँदाखेरि चाहिँ आमाको काम क्रिया गर्नलाई चाहिँ होइन, आमा मरिसके पछाडि चाहिँ 84 सालको भूकम्प आएको बेला कहिले हो नेपालमा 72 सालमा होला नि, भूकम्प आएको खस्नु भएको रहेछ।
72।
अनि यहाँ दाजुभाइहरू सबैजना भेला भएर एकै ठाउँमा चाहिँ काज क्रिया गरौँ न त भनेर आउनुभएको रहेछ। अनि त्यहाँबाट फर्केर जाँदाखेरि चाहिँ घरमा छिर्नै नदिएको अरे, घर अडपेको भनेको चाहिँ।
ए त्यसको आमा नि, यसको यो डेढ फुटेको आमा नि बाउ पनि छैन हो?
अनि त्यसको होइन छन्, साह्रो सिधा साह्रो राम्रो छन् आमा बाबु हुन्छ नि, एकदम इमान्दार, एकदम राम्रो, साह्रै सिम्पल, एकदम सहज किसिमको हुन्छ नि, सबैका लागि सहज हुने खालको हुनुहुन्छ आमा बाबु चाहिँ।
अँ। भने त्यो आमालाई आमाको नि हेर्ने उठाएको होला त त्यसले त होइन, त्यो झुटो गरेर
होइन उनीहरूको त त्यस्तो छैन, यतापट्टि दिदीबहिनीपट्टिको चाहिँ छ,
दिदीबहिनीपट्टिको चाहिँ।
उनीहरूको घरमा चाहिँ त्यसरी उठाएको छैन, मलाई थाहा भएन होइन, उठाउँदैन उनीहरूको, किनकि उनीहरूको घरमा भाइ जुन छ राम्रो पढेको मान्छे छ उसको भाइहरू होइन, सायद अहिलेसम्म टिकटकमा कसैले देख्दैन, चलाउँदैनन् पनि, टिकटकहरू पनि चलाउँदैन, ऊ आफ्नै सुरमा हुन्छ, पढ्छ, ऊ गर्छ, एकदम स्मार्ट खालको मान्छे छ, उसले त्यस्तो फ्रडहरू चाहिँ गर्दैन।
भनेपछि गई गएको गुज्रेको चाहिँ यही डेढ फुटे मात्र रहेछ होइन। यसको त पढाइ सढाइ नै केही छैन होला, यो त पहिल्यैबाट भत्तुवा भएर हिँडेको भन्थ्यो अनि।
छैन होला पढ्न, कति 6-7 क्लास पढ्यो होला।
अनि त्यो घरमा यसको आमा बाउलाई पनि इन्ट्री नदिएको भने होइन यसले?
आमा बाउलाई चाहिँ क्रिया गरेर फर्केर आउँदाखेरि आमाको सिद्धिसके पछाडि 13 दिन पछाडि जान्छ नि त घर फर्केर जाँदाखेरि चाहिँ निकालेको। अनि त्यसैमा चाहिँ एचकेयरको मान्छेहरू राखेको। म आउँदाखेरि चाहिँ मलाई त्यसरी सुनाउँथ्यो है।
त्यसपछि अहिले नि त्यसको आमा बाउलाई घरमा राखेको छैन होइन?
छैन छैन नि, आमा बाउ त अनि कान्छो भाइसँग बस्छन्, ज्वाइँसँग बस्नुहुन्थ्यो, एकजना ज्वाइँ थिए, अनि ऊ त्यता बस्ने हो नि त।
ए
लाप्पा खेल्न डर छ अनि के सक्नु। म आएको बेला के भयो भने म आएको थिएँ होइन, अनि भेनाजुलाई चाहिँ गाँजा टेस्ट गराउनुपर्छ, वेलकममा चाहिँ गाँजा ल्याउँछु भन होइन, किनकि मैले त अब नेपालमा त्यत्रो हेल्प गरेको छु, त्यसको कुरा पनि लुकाइदिएको छु।
अँ अँ
अनि म नयाँ आउँदा त welcome गर्नु पऱ्यो, एकदम भव्य welcome गरेका हुन् नि त। अनि म उसको ठाउँमा पनि गएँ होइन, आयो बेलुका आयो सायो, अनि मैले खाइनँ।
अँ
अनि राति झगडा पऱ्यो, अनि एकजना ज्वाइँले चाहिँ धोबी समातेर, यत्रो त सानो मान्छे समातेर चाहिँ भित्तामा राखेर बुङ्की बुङ दिएको नि होइन। अनि त्यस पछाडि चाहिँ भित्तोसितो दुलो पारिदिइहाल्यो त ज्वाइँले त है, मोटे मोटे दह्रो समातेर गएर बङ्की बङ्नी, अनि तिम्रो सबलाई म हानिदिन्छु, गोली हानिदिन्छु भनेर चाहिँ रिसेर फन्केर निस्केको थियो। म बन्दुक लिएर आउँछु भनेको थिएँ, के को आउनु डरले, हामी चाहिँ घरभित्र यो आउँछ तयारीमा बस्नुपर्छ भनेर चाहिँ हामी तयारीमा बसेको। म त नयाँ मान्छे होइन, अब प्लान त हुन्छ नि त घरमा, अब यो गयो सन्केर गयो, अब झ्यापमा छ, जे पनि गर्छ यसले त लिएर आउँछ, घरमा त राखेको छ होइन, लाइसेन्स सहित आउँछ भनेर चाहिँ अब बसिन्छ नि त।
अँ अँ
के को आउनु, त्यसको एक हप्ताभरि आएन। अनि एक दिन निक्कै हाँस्दै आइपुगेको थियो, लिखिर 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 लिखिर, अनि बाहिर हामी घुम्न गएको।
ड्याङ्गी ड्याङ कुट्दै होइन? त्यो मान्छे नि यत्रो बाउन्ने छ अनि त्यस्तो मान्छे त्यो।
साह्रो छ, साह्रो छ,
होइन, त्यसले त्यो हाफ कट्टु भन्छ नि हामीले, जाँगे भन्छ नि, जाँगे, त्यसले जाँगे लाउँछ लाउन्न, खुट्टा कस्तो छ त्यसको, यत्रो यत्रै छ होला होइन खुट्टाहरू।
त्यस्तो साह्रो चाहिँ थाहा छैन कि। लु हेर्नु यहाँ, मैले भने नि अघि मैले लगइन गरेको थिएँ र पनि मैले लगआउट गरिदिएको भनेर। यहाँ हेर्नु ल, यहाँ माथि ओली किङ लेखेको छ, यहाँ म स्क्रिनसट गरेर उसमै देखाइदिन्छु। मैले लगआउट गरिदिएको हो, छोडिदिए। लास्ट साइन इन 6 इयर्स एगो भन्छ नि, 5-6 वर्ष अगाडि कति छ यहाँ म देखाइदिन्छु।
Oh my God.
बुढीसँग झगडा हुँदाखेरि त त्यो केटीसँग उ गरेको बेला चाहिँ यहाँ हेर्ने देख्नुहुन्छ नि, लास्ट login भनेर देख्नुहुन्छ नि, ए यो मेसेन्जर हो।
Oh my देख्यो।
मैले उसको घरको एक दुईजनाले पनि लगइन गरिरहेको थियो, मेरो एक्सको पनि थियो, यतिकै थियो, मैले त्यतिखेर लगआउट गरेको। के गर्नु यस्तो लगइन गरेर होइन, म हेर्दिनँ पनि। ऋतुले पनि मलाई पैसा निकाल्नलाई दिएको थियो, मैले एकै दिन पनि हेरिनँ केही पनि। जुन दिन निकाल्नु भन्यो पासपोर्ट दिनु भन्यो, निकालेँ पठाइदिएँ सिधै। म त्यो नोटिफिकेसन छोडेँ केही म पहिलेदेखि नै हेर्दिनँ, अहिले पनि हेर्दिनँ। तर मैले यसको चाहिँ एकचोटि हेरेको थिएँ बुढीसँगको कुरा, तर थाहा भयो कसरी बोल्छ भन्ने कुरो चाहिँ।
त्यस्तै छाडै छाडा होइन?
ट्राई गरौँ त, लगइन त हुँदैन होला।
बुढीले पनि त्यस्तै फर्काउँथ्यो हो।
यी पासपोर्ट माग्दैछ है।
हो रे होइन, हामीले ट्रस्ट गरिसक्यो, यो कुरा थाहा भइहाल्यो, त्यो वास्तविक कुरा।
अँ
त्यो त यो त अब आइक्लाउडमा ल त्यो भए पछाडि त जुन कुनै बेला पनि होइन चाहेर त रिसेट त हुन्छ नि।
यसलाई धरी थाहा थिएन कि त्यो मातेको बेला मैले लगइन गरेको थिएँ, त्यो राति त्यो केटीसँग सुतेको बेला भने यसलाई धरी थाहा थिएन। सुरुमा मलाई दियो, त्यस पछाडि त्यहाँ गयो त्यो कामको लागि, टन्न अब गाँजा साँजा खायो के गर्यो उसले होइन, साह्रै मजा भयो भन्दै आएको थियो, लगआउट पनि गर्न बिर्स्यो होइन। अनि मैले त्यसको कति दिन पछाडि चाहिँ यहाँ एकचोटि हेरौँ न त बुढीसँग चाहिँ के भनेर गर्दो रहेछ, बुढीले त त्यो दिन त फोन गरेन भनेर लगइन गरेर त्यति हेरेँ, अरू केही नै हेरिनँ। तर म हेर्न पनि सक्थेँ, राख्न पनि सक्थेँ नि त। पासपोर्ट हतापत्ता मान्छेले फेसबुकको चेन्जै गर्दैनन्, याद गर्नुभयो।
गर्दैन गर्दैन। होइन त्यो किन भन्दा तिम्रो त मनमा पाप थिएन नि त नि।
छ नि लगइन गरेको, अनि रस देखाउँदो रहेछ, म त उड्यो कि भन्दै थिएँ
भनेपछि तिम्रोमा त्यहाँ कुनै फोटो भिडियोहरू लुके कहिले कहिले खिचेको यसो बसेको नि हुनसक्छ।
अँ।
यसमा।
त्यो कुनै तिमीले नेपालमा खिचेको।
त्यस्तो छैन, म त्यस्तो फोटोहरू त्यस्तो उयोहरू चाहिँ खिच्दिनँ थिएँ कि मलाई त्यही एउटा नागरिकताको छ कि जस्तो लागेको छ काहीँ न काहीँ चाहिँ।
पर्दाफास यसरी हुन्छ क्या मान्छेको क्या, त्यो मुख छाडेर हुन्न क्या बहिनी, हामी भनेको
हो नि दादा।
मुख छाडेर गाडी
सुन्नु न, मेरो मम्मीले देखाउनु मारेछ भर्खर मलाई कल आएको थियो, तँलाई किन कोही गाली गर्ने भनेर।
म हेर्छु ल बा छ।
हो। त्यही भएर त्यो मैले भन्छु क्या, डेढ फुटे छाप्रेलाई के भन्छ भन्दा, जसरी मलाई त्यो नचाहिने कुरा गरेर यसले मेरो बारेमा चाहिँ बाहिर चाहिँ हल्ला फिजायो नि होइन, पाप यसरी कराउँछ क्या मान्छेको, रियल कुरामा पाप यसरी कराउँछ क्या।
हो नि।
हाम्रो त अब त्यो नभएको कुरा नचाहिने कुरालाई होइन, मेरो अब कुन बेला सकेको सम्बन्धको कुरालाई चाहिँ बाहिर लिएर उचालेर हरेक कुरा गरेर त्यो त्यतिसम्म बेइज्जत गरेको हो नि त नि।
हो नि।
यसको असली मजा त अब आउँछ के।
म हेर्दैछु कि एक दुईवटा कागज चाहिँ रहेछ, तर उनीहरूको हेल्थको डक्टरले लेखिदिएको मैले बनाइदिएको कागजहरू चाहिँ छ, किनकि म त्यहाँ हुँदाखेरि मैले हो नि त के हेरेको, परिवारलाई हेरेको म हो नि त, मैले डक्टरलाई लग्ने भेट्ने होइन, त्यहाँनिर देखाउने, अनि 15-20 दिनसम्म हस्पिटल बसेर चाहिँ बिरामी उ गरेर लिएर आउने मान्छे म हो नि त।
राजा अँ ए तिमी त्यहाँ कति समय बस्यो?
उनीहरूसँग यहाँ म सुरुको 8 महिना बसेँ, लकडाउनको समय थियो, अनि त्यस पछाडि वासिङटन सियाटल गएको थिएँ त्यही इन्द्रेकोतिर, अनि त्यतिखेर बसेको
अँ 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 जुनेली thank you भाइ, वाह कस्तो दामी। अनि त्यसकोमा चाहिँ त्यो भतुवाकोमा तिमी कति दिन बस्यो?
म लगभग 1.5 महिना, 1 देखि 1.5 महिना बसेँ होला।
दिनकै हो? कुन बियर खान्छ त्यसले? त्यही नेचुरल आइस हो?
कोरोना
कोरोना।
बियर फेभरेट हो, अनि मुनलाइट कहिलेकाहीँ खान्थ्यो,
तेरो त तेरो साथ कोरोना लाग्यो होला।
अँ
कोरोना हिरोके।
मान्छे त कोरो जस्तो अनि कोरो जस्तो अनि
मैले खिचेको फोटो नि यहाँ हेर्नु नि, यी फोटो रहेछ अझै त्यो मेगा घिमिरे अरू उहरू त्यो उसमा गएको बेला।
आमामामा, हेर हेर, तिम्रोमा अरू फोटो नि हुनपर्छ फेरि कुनै कुनै। नलुकाउ भाइ, म्यासलाई यसको त खोलिहाल्नुपर्छ।
केही होइन, मसँग बरु उयो के अरे कम्पिटिसन गर्छु भन्थ्यो कि, running competition, one leg squat competition, pushup गर्ने कम्पिटिसन गर्छु भन्थ्यो कि, के
corona आउँदै भएको रहेछ त नरेशले।
अँ
सक्नु, केही पनि सक्दैन त्यो नि। यस्तो यस्तो हुन्छ नि,
अलि माथि गर त।
यो होइन त, यो है एउटा खुट्टाले चाहिँ स्क्वाट गर्छु भन्छ मसँग चाहिँ होइन, यी हेर्नु त
मान्छेले यत्रो पाउने भाइ, यो भिडियो भोलि मलाई पठाउ ल, अहिले पछि त्यो के अरे मेरो नम्बरमा पठाउ ल, त्यो अलि।
अनि झ्याप भए पछाडि चाहिँ कम्पिटिसन गर्छु म तपाईँसँग भन्थ्यो कि, पुसअपमा हेर्नु न यहीँ, यो उता राति यो चाहिँ म यताबाट
अँ ल, वान ह्यान्डले गरिदिइसक्यो अब।
छाती मान्छे।
त्यो मुनि गएकै छैन त्यो
जाँदैन नि, गरेको भए पो हुन्छ त।
आता दाइ त्यस्तो गरेन।
हो। यसमा चाहिँ त्यो डेढ फुटेले टोपी खोलेको हो।
अँ राति हो यो एकदम।
त्यो टाउको यस्तो जुम गरेर देखाउ त, टाउको यस्तो गरेर जुम गरेर त।
गयो कुदी गयो अर्को।
त्यसकोमा त्यो नक्कली कपाल हालेको हो।
होइन, नक्कली त छैन, यो चाहिँ मनपर्छ।
हो, यस्तो हालत
यस्तो भएको थियो कि यहाँ चाहिँ के भएको थियो भने नि,
दामी। अब पठाउ यहाँ मलाई है त्यो भिडियो।
यसमा चाहिँ के भएको थियो भने यिनीहरू पैसा माग्न बसेका थिए होइन, हामी दार्जिलिङ गएको थियौँ, अनि उसले के भने नि, हामी पैसा चाहिँ मसँग छैन तर म माग्न चाहिँ सहयोग गरिदिन्छु भने यो मान्छेले, अनि बरु म पनि गीत गाउन आउँछ भन, अनि तपाईँले भिडियो गरिदिनु ल भन, अनि ल मैले गरिदिन्छु भने, अनि बरु पैसा दिनुको साटो माग्न सहयोग गर्छु भनेर चाहिँ बाटामा बसेर चाहिँ अनि होइन गीत गाउनलाई पैसा अगाडि राखेर
अँ है।
कति हाँस्नु
छाप्रेको जिन्दगी यार है। भनेपछि यो त यसले त एक सुकै डोनेसन गर्ने कुराहरूमा यसले गर्दै गर्दैन कि कहिले पनि के। यसले त्यो सहयोग गर्ने कुरामा आफ्नो पकेटबाट चाहिँ यसले गर्दै गर्दैन कि।
दर्ता भुटानी शरणार्थी पारिवारिक पुनर्मिलनका लागि अमेरिका जान कागज रहेछ कि त्यही उसको छैन, एक दुईवटा चाहिँ छ मसँग निकैवटा कागज चाहिँ छ कि यस्तो होइन उनीहरूको यस्तोहरू।
हो ल, त्यो कुराहरू सब अट्याच गरेर चाहिँ मलाई पठाऊ, म अहिले इमेल दिन्छु होइन। अनि त्यो भिडियोहरू पनि इमेलमै पठाऊ, अझै क्वालिटी सही आउँछ। त्यस पछाडि गाइनेको जिन्दगी र त्यो वान लेग स्क्वाट गरेको चाहिँ अब हाल्नु पर्यो नि त नि होइन।
अनि त्यसले हजुरको के के भिडियो हाले हुन्छ अनि हजुरले हाल्नु पऱ्यो नि त।
यत्रै देखेछ है त्यो बाहुनले त, यत्रै देखेछ, यत्रै।
यहाँको सिटिजनको चाहिँ रहेछ कि सिटिजनहरूको चाहिँ उनीहरूको रहेछ परिवारको होइन, नेपालको पनि छ कि जस्तो लाग्दैछ, किनकि मैले काठमाडौँमा भेट्दाखेरि मलाई देखाएको हो नि त हातले आँखा अगाडि मेरो छ भनेर।
अँ अँ यसले पनि छ है भन्थ्यो, यसले पनि छ भन्थ्यो।
यसले यसको छैन होला, फ्यामिलीको मान्छेको छ, यसको ठुलो टाउकीहरूको चाहिँ छ।